नमस्कार, मेरो कम्प्युटेसन च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज म विद्यालयहरूमा शैक्षिक सत्रको अन्त्यमा विद्यार्थीहरूको मूल्याङ्कन गरे पश्चात विद्यालयले विद्यार्थीहरूका लागि ग्रेडसिट बनाउने गर्छन्। तर पनि कतिपय विद्यालयहरूले राम्रो आकर्षक ढङ्गले ग्रेडसिट निर्माण गर्न सकिराखेका हुँदैनन्। आज म एमएस वर्डमा स्कुलको नेमलाई वाटरमार्कमा राखेर ग्रेडसिट कसरी निर्माण गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। र मेरो च्यानललाई बढीभन्दा बढी सब्सक्राइब, लाइक र सेयर गर्नुहोला। ल त साथीहरू, सुरु गरौँ आजको टपिक। ग्रेडसिट निर्माण गर्नुको लागि हामीले आफ्नो कम्प्युटरमा माइक्रोसफ्ट वर्डलाई ओपन गर्नुपर्ने हुन्छ। माइक्रोसफ्ट वर्डलाई ओपन गरिसकेपछि हामीले पेज सेटअप गर्नुपर्ने हुन्छ। पेज सेटअप गर्नुको लागि पेज लेआउटमा क्लिक गर्ने। पेज लेआउटमा क्लिक गरिसकेपछि यसमा मार्जिन, ओरिएन्टेसन, साइजलाई मिलाउनु पर्ने हुन्छ। हामीले मार्जिनमा क्लिक गर्ने। सुरुमा मार्जिनमा क्लिक गरेर हामीले यसलाई न्यारोमा क्लिक गर्ने। न्यारोमा टप, बटम र लेफ्ट र राइटमा 0.5 0.5 भनेर मार्जिन छोड्ने गर्छ। यसलाई सेलेक्ट गरिसकेपछि ओरिएन्टेसनमा क्लिक गर्ने र ओरिएन्टेसनमा हामीले पोर्ट्रेटमा राख्नुपर्ने हुन्छ। यसलाई हामीले पोर्ट्रेटमा सेलेक्ट गर्ने। अर्कोमा छ साइज, यसलाई साइज मिलाउनु पर्ने हुन्छ। साइजमा क्लिक गर्ने। साइजमा क्लिक गरिसकेपछि यहाँनिर हामीले ग्रेडसिट निर्माण गर्नुको लागि A4 साइजलाई चुज गर्नुपर्ने हुन्छ। A4 साइजलाई चुज गर्ने। अब हामीले इन्सर्ट ट्याबमा क्लिक गर्ने। इन्सर्ट ट्याबमा क्लिक गरिसकेपछि हामीले सेपमा जाने। सेपमा गइसकेपछि यहाँनिर रेक्टेङ्गल सेप भनेर दिएको छ। यसमा क्लिक गरेर यो सेपलाई सेलेक्ट गरेर हामीले यो एमएस डसको स्क्रिनमा ल्याउने। यसपछि हामीले एमएस वर्डको ब्ल्याङ्क डकुमेन्टमा यहाँनिर ड्र्याग गरेर तलसम्म यो पेज भरिने गरी हामीले यो सेपलाई मिलाउनु पर्ने हुन्छ ग्रेडसिट निर्माण गर्नुको लागि। यसरी यसमा हामीले ड्र्याग पुरै पेजमा ड्र्याग गरिसकेपछि यसलाई हामीले चारैतिर बराबर मार्जिन छाड्ने गरी हामीले यसलाई मिलाउनु पर्ने हुन्छ माउसको सहायताबाट। र यसलाई मिलाइसकेपछि हामीले यसमा राइट क्लिक गर्नुपर्ने हुन्छ र राइट क्लिक गरिसकेपछि यहाँनिर एड टेक्स्ट भन्ने दिएको छ, यसमा क्लिक गर्ने। र यसमा क्लिक गरिसकेपछि यहाँनिर कर्सर आएको छ, ब्लिङ्किङ गरिरहेको छ। यो कर्सर आएको ठाउँबाट हामीले आफ्नो विद्यालयको नामलाई टाइप गर्ने। यसरी आफ्नो विद्यालयको नाम टाइप गरिसकेपछि यसलाई सिलेक्ट गरेर राइट क्लिक गरेर कपी गर्ने। कपी गरिसकेपछि यसलाई कन्ट्रोल भी गर्ने, किबोर्डबाट कन्ट्रोल भी थिचेर पेस्ट गर्ने। यसरी पेज भरिने गरी हामीले यो सेप अनुसार हामीले यो अक्षरलाई पनि कपी पेस्ट गर्दै लग्नुपर्ने हुन्छ। एउटा लाइनमा पुरै यो सेपमा अटाउने गरी हामीले आफ्नो स्कुलको नेमलाई लेखेर सेट गरिसकेका छौँ। यसपछि हामीले यो पुरै लाइनलाई सेलेक्ट गर्ने र सेलेक्ट गरिसकेपछि होममा क्लिक गर्ने। होममा क्लिक गरिसकेपछि यहाँनिर फन्ट कलर दिएको छ। फन्ट कलरमा क्लिक गरेर हामीले यहाँनिर अलि डार्क टाइपमा हामीले यसलाई डार्कनेसमा क्लिक गर्नुपर्ने हुन्छ। धेरै ब्ल्याक भएको छ, यसलाई हामीले हल्का गाढा फिक्का रङ्गमा हामीले राख्नुपर्ने हुन्छ। फिक्का रङ्गमा हामीले राखिसकेपछि यसलाई पुरै सेलेक्ट गर्ने, एकचोटि अझ कपी गर्ने र कपी गरेर यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। अर्को लाइनमा कन्ट्रोल भी कन्ट्रोल भी गर्दै हामीले यो सेप भरिने गरी हामीले यसलाई कपी पेस्ट कपी पेस्ट गर्नुपर्छ। जबसम्म यो सेपमा पुरै यो विद्यालयको नाम आउँदैन तबसम्म हामीले यसलाई कन्ट्रोल भी गर्दै पेस्ट गर्नुपर्ने हुन्छ। र हामीले यो पुरै सेपमा हामीले आफ्नो विद्यालयको नामलाई कपी पेस्ट गरेर पुरै सेपमा हामीले भरि गरेर भर्यौँ। र यो पुरै सेपमा हामीले आफ्नो विद्यालयको नाम लेखिसकेपछि यो पुरैलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यहाँनिर हामीले यसको मार्जिन लाइन स्पेसलाई अलि कम गर्नुपर्ने हुन्छ। लाइन स्पेसिङ कम गर्नुको लागि यहाँनिर होम ट्याबमा गएर यहाँनिर लाइन स्पेसिङ छ, यसमा क्लिक गरेर 1.0मा क्लिक गर्ने, लाइन स्पेसिङ कम हुन्छ। फेरि हामीले यहाँनिर कपी पेस्ट गर्नुपर्ने हुन्छ हाम्रो। यसरी हामीले यो सेममा आफ्नो विद्यालयको नाम आउने गरी हामीले यसमा विद्यालयको नाम लेखेर कपी पेस्ट गरेर पुरै सेममा भरिने गरी विद्यालयको नाम लेखिसकेका छौँ। र यसपछि हामीले यसलाई सेलेक्ट गरेर फर्मेटमा क्लिक गर्ने र टेक्स्ट वार्पिङ दिएको छ, यसमा क्लिक गर्ने र क्लिक गरिसकेपछि बिहाइन्ड टेक्स्ट भन्ने दिएको छ यहाँनिर अप्सन, यसमा क्लिक गरेर यो सेपलाई हामीले बिहाइन्डमा क्लिक गरेर बिहाइन्ड राख्ने र बिहाइन्ड राखिसकेपछि हामीले यसको अगाडि हामीले फ्रन्टमा हामीले कुनै पनि वर्डहरू टेक्स्टहरू लेखेर हामीले आफ्नो ग्रेड सिट तयार गर्न सकिन्छ। त्यसको लागि हामीले ग्रेड सिट निर्माण गर्नको लागि हामीले सबभन्दा पहिले यहाँनिर एउटा फर्मेट छ, यो ग्रेड सिटको फर्मेट हो। यो ग्रेड सिट ग्रेड 10th को छ, 10 को छ र यस्तै 8 को पनि हुन्छ, 9 को पनि यसरी निर्माण गर्न सकिन्छ। र यस सबभन्दा पहिले हामीले ग्रेड सिट निर्माण गर्नको लागि आफ्नो विद्यालयको नाम लेख्नुपर्ने हुन्छ। आफ्नो विद्यालयको नाम लेख्नुको लागि मैले यो ग्रेड सिट निर्माण गरेको छु। यहाँबाट म कपी पेस्ट गर्छु केही कुराहरू। विद्यालयको नाम राइट क्लिक गरेर कपी गर्ने र अर्कोमा राखेर हामीले पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गर्ने यहाँनिर स्कुलको यसरी हामीले यो सेपको सुरुमा हामीले ग्रेड सिट निर्माण गर्नको लागि आफ्नो स्कुलको नेमलाई टाइप गर्ने, हामीले फन्ट साइजमा 26 साइजमा राख्ने र यसलाई बोल्ड गरिदिने र बोल्ड गरिसकेपछि यसरी यो भागमा स्कुलको नामलाई अलिक ठुलो पार्नुपर्ने हुन्छ। त्यसपछि विद्यालयको ठेगाना राख्नुपर्ने हुन्छ। यहाँनिर हामीले ठेगाना टाइप गर्ने। यसरी यहाँनिर हामीले आफ्नो विद्यालयको ठेगाना टाइप गर्ने र टाइप गरिसकेपछि अब ग्रेड कति हो ग्रेड लेख्नुपर्ने हुन्छ। ग्रेड अब जुन ग्रेडको हामीले बनाउँदैछौँ त्यो ग्रेडको नाम लेख्नुपर्ने हुन्छ, ग्रेड कति हो। 9 छ, हामीले 9 को माथितिर हामीले सुपर स्क्रिप्टमा लेख्नुपर्ने हुन्छ। सुपर स्क्रिप्टमा लेख्नुको लागि होम ट्याबको यहाँनिर सुपर स्क्रिप्ट छ, यसमा क्लिक गरेर हामीले टिएस लेख्न सक्छौँ। पुरैलाई सेलेक्ट गर्ने र यहाँनिर बी सेन्टरमा राख्ने। राखिसकेपछि यसको साइज बढाउनु पर्ने हुन्छ। साइज बढाउने फिट आउने हिसाबले हामीले साइज बढाउनु पर्ने हुन्छ र यसलाई बोल्ड गरिदिने। यसरी हाम्रो ग्रेड 9 भएको छ। ग्रेड 9 को लागि हामी ग्रेड सिट बनाउँदैछौँ। त्यसपछि अब ग्रेड सिटको अगाडिमा हामी के के लेख्नुपर्ने हुन्छ त्यो हामीले ग्रेड 9 लेखिसकेपछि त्यसपछि ग्रेड सिटमा लेख्नुपर्ने कुराहरू लेख्नुपर्ने हुन्छ। ग्रेड सिटमा अब हामीले यहाँनिर लेखेका छौँ the grade secure by कसको नाम हो, कसको विद्यार्थीको नाम लेख्ने यसमा, र त्यसपछि डेट अफ बर्थ बिएस र एडीमा दुवैमा लेख्नुपर्ने हुन्छ। यहाँनिर रोल नम्बर लेख्नुपर्ने हुन्छ। त्यसपछि अफ स्कुलको नाम लेख्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि the annual examination 2000 कति हो, 70 78 कति हुन्छ त्यो लेख्ने। त्यसपछि are given below भनेर दिएको छ। यसरी हामीले यो ग्रेड सिटको मोडल यहाँनिर तयार गरिसकेका छौँ सुरुको। त्यसपछि हामीले यहाँनिर फर्मेट विषयहरू राख्नुपर्ने हुन्छ। विषयहरू राख्नुको लागि एउटा टेबल ल्याउनु पर्ने हुन्छ। टेबल ल्याउनुको लागि हामीले इन्सर्ट ट्याबमा क्लिक गरेर टेबल ल्याउन सकिन्छ। अब यहाँनिर हामीले टेबल ल्याउनुको लागि ग्रेड सिटको मोडललाई हेर्नुपर्ने हुन्छ र ग्रेड सिटको मोडलमा यसमा दिएको छ कतिवटा रो छन् र कतिवटा कलम छन्, त्यो कलमहरू कति चाहिन्छन् त्यो हामीले ग्रेड सिटमा हेरेर गणना गर्न सकिन्छ। यहाँनिर कलम 1 2 3 4 5 6 7 8वटा कलमहरू र 1 2 3 4 5 6 7 8 9 10वटा रोहरू। अब त्यसको लागि हामीले अर्को पेजमा जाउँ। यहाँनिर हामीले टेबलमा क्लिक गर्ने। टेबलमा क्लिक गरिसकेपछि इन्सर्ट टेबलमा क्लिक गर्ने। इन्सर्ट टेबलमा क्लिक गरिसकेपछि यहाँनिर हामीलाई कति रो र कलम चाहिएको छ त्यो यहाँबाट हामी सेलेक्ट गरेर एउटा टेबल इन्सर्ट गर्न सकिन्छ। कलम भनेको कति हो हाम्रो 8 र नम्बर अफ रो भनेको 10। त्यसपछि ओकेमा क्लिक गर्ने। अब यहाँनिर हाम्रो ग्रेड सिट आएको छ, यसलाई मिलाउनु पर्ने हुन्छ। हामीले टेबल इन्सर्ट गरिसकेपछि ग्रेड सिट हेर्नुपर्ने हुन्छ। ग्रेड सिटको मोडल कस्तो छ र कुन रो र कलमलाई काट्नुपर्ने हो, कुन रो र कलमलाई राख्नुपर्ने हो त्यो हेर्नुपर्ने हुन्छ। हामीले यहाँनिर अब्टेन ग्रेड भनेर यसमा हामीले दुईवटा कलम रोलाई काट्नुपर्ने छ र यहाँनिर दुईवटा रोलाई काट्नुपर्ने छ। यो मोडल अनुसार हामीले काट्नुपर्ने। र कलमलाई काट्नुको लागि हामीले डिजाइनमा जानुपर्ने हुन्छ। डिजाइन ट्याबमा क्लिक गरिसकेपछि यहाँनिर इरेजर भनेर दिएको छ, इरेजरमा क्लिक गर्ने। इरेजरमा क्लिक गरिसकेपछि सुरुमा के छ हाम्रो सब्जेक्ट सिरियल नम्बर, त्यसपछि सब्जेक्ट र ग्रेड पोइन्ट र यहाँनिर हामीले यसलाई काट्नुपर्ने हुन्छ।
ग्रेड अफ 10 यो काटिसकेका छौँ। त्यसपछि एउटा यो कलमलाई काट्ने र यो कलम, यो कलम यो तयार भइसकेको छ। अब एउटा लाइनमा क्लिक गरेर यसरी काट्न सकिन्छ। हाम्रो ग्रेड सिटको मोडल पुरा तयार भएको छ। यसमा हामीले कुराहरू फिलअप गर्नुपर्ने हुन्छ, के के भर्नुपर्ने, के के लेख्नुपर्ने हो त्यो फिलअप गर्नुपर्ने हुन्छ, त्यो यसमा लेख्छौँ। अब यसरी हामीले आफ्नो ग्रेड सिटमा सिरियल नम्बर यसमा लेख्न सकिन्छ। यसमा सिरियल नम्बर, सब्जेक्ट र यहाँनिर क्रेडिट our र ग्रेड अब्टेन ग्रेड र टिएस थ्योरी र PR practical, final grade, grade point र रिमार्क। यसरी हामीले हेडलाइनहरू लेख्नुपर्ने हुन्छ ग्रेड सिटमा। र ग्रेड सिटमा लेखिसकेपछि यहाँनिर कतिवटा सब्जेक्टहरू छन्, 1 2 गरेर जतिवटा हाम्रो सब्जेक्टहरू हुन्छन् ती सब्जेक्टको नाम लेख्नुपर्ने हुन्छ। Compulsory English, Nepali, mathematics, science, social studies, health, population, environment, education, economics, computer education के के छन् ती विषयहरू यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि क्रेडिट our छ। क्रेडिट आवरमा सबैको 4 4 हुन्छ, प्रत्येकमा 4 4 क्रेडिट our. त्यसपछि टिएचमा कति ग्रेड आयो त्यो ग्रेड यसमा राख्नुपर्ने हुन्छ। पिआरमा प्र्याक्टिकलमा कति ग्रेड आयो त्यो यसमा राख्नुपर्ने हुन्छ। फाइनल ग्रेड कति आयो दुवैको जोडेर हामीले फाइनल ग्रेड कति आयो त्यो लेख्नुपर्ने हुन्छ। यहाँनिर ग्रेड पोइन्ट राख्नुपर्ने हुन्छ र ग्रेड पोइन्ट कति, बीको कति ग्रेड पोइन्ट हुन्छ, सीको कति हुन्छ, यो तल तालिकामा दिएको छ। यसै अनुसार हामीले यसमा राख्न सकिन्छ। त्यसपछि ग्रेड पोइन्ट एभरेज जिपिए दिएको छ। यहाँनिर सबैको समग्रमा पुरै मार्कसिटको हामीले जिपिए निकाल्न सक्छौँ। यहाँनिर यसमा हामी जिपिए निकालेर राख्न सकिन्छ। यसरी हामी सुरुको ग्रेड सिटको निर्माण गर्न सकिन्छ। त्यो ग्रेड पोइन्ट, ग्रेड र क्रेडिट आवरको बारेमा एउटा तल चार्ट दिएको छ। यो चार्ट हामी निर्माण गर्छौँ। त्यो चार्टको आधारमा हामी यसलाई बनाउन सक्छौँ। यो चार्ट बनाउनको लागि पनि हामीले यस अघि नै हामीले इन्सर्ट ट्याबमा गएर हामीले इन्सर्टबाट हामीले कतिवटा रो र कलम चाहिन्छन् त्यसै अनुसार हामीले यसमा एउटा टेबल इन्सर्ट गराउन सकिन्छ। यसरी हामी इन्सर्ट ट्याबबाट टेबल इन्सर्ट गरेर यसरी हामी यसमा निर्देशनहरू लेख्न सकिन्छ। ग्रेड सिटका निर्देशनहरू यसमा फिलअप गर्न सकिन्छ। यसमा सिरियल नम्बर एसएन भनेको serial number, interval in percent दिएको छ, ग्रेड दिएको छ, डिस्क्राइब ग्रेडहरूको डिस्क्राइब दिएको छ। त्यसपछि ग्रेड पोइन्ट कति हुन्छ, नटमा 1 क्रेडिट our equal बराबर 32 क्लक our हुन्छ। टिएच भनेको थ्योरी, पिआर भनेको प्र्याक्टिकल, एबिएस भनेको अब्सेन्ट। यसमा निर्देशनहरू दिएका छन्। यी निर्देशनहरू हामीले यसमा अध्ययन गरेर ग्रेड सिट निर्माण गर्न सकिन्छ। अब यहाँनिर एक सिरियल नम्बर 1 2 3 गरेर 9 सम्म राखिएको छ। यहाँनिर 90 देखि माथि 100 भन्दा तल भनेको ए प्लस, ए प्लस भनेको आउटस्ट्यान्डिङ र यसको ग्रेड पोइन्ट कति हुन्छ 4.0। अर्कोमा छ 80 देखि माथि र 90 भन्दा तल भनेको ए हुन्छ, ए ग्रेड एक्सिलेन्ट र 3.6, 3.6। अर्कोमा छ 70 भन्दा माथि र 80 भन्दा तल भनेको बी प्लस र भेरी गुड र यसमा 3.2। अर्को छ 60 भन्दा माथि र 70 भन्दा तल भनेको बी हुन्छ, गुड र 2.8। त्यसपछि 50 भन्दा माथि र 60 भन्दा तल सी ग्रेड र स्याटिस्फ्याक्टरी र 2.4 ग्रेडमा, ग्रेड पोइन्टमा। 40 भन्दा माथि र 50 भन्दा तल भनेको सी ग्रेड र एक्सेप्टेबल 2.0। अब सी ग्रेड भनेको आजभोलिको नर्मल रूपमा सी ग्रेड प्रत्येक विषयहरूमा हामीले ल्याउनु पर्ने हुन्छ। सी भन्दा तल आयो भने त्यो खासै मान्य हुँदैन। त्यसपछि अर्कोमा छ 30 भन्दा माथि 40 भन्दा तल भनेको डी प्लस 1.6 जिपिए हुन्छ। अर्को 20 भन्दा माथि 30 भन्दा तल भनेको डी, त्यसपछि 1.2 यसरी दिएको छ ग्रेड तालिका। र गर्दा यसरी आधार मानेर हामी ग्रेड सिट निर्माण गर्न सकिन्छ। यसमा निर्देशनहरू राखिएको। अन्त्यमा हामीले यहाँनिर क्लास टिचर र प्रिन्सिपल यी नाम लेख्नुपर्ने हुन्छ। त्यो हामीले यहाँनिर क्लास टिचर छ, क्लास टिचर लेख्नुपर्ने हुन्छ। यहाँनिर चेक्ड बाई कसले चेक गर्छ यो ग्रेड सिटलाई त्यो लेख्नुपर्ने, यहाँनिर हेड टिचर लेख्नुपर्ने हुन्छ। अब यसरी हामी ग्रेड सिट निर्माण गर्न सकिन्छ र हाम्रो ग्रेड सिटको निर्माण भयो। यसरी हामी ग्रेडसिट निर्माण गर्न सकिन्छ। यहाँनिर स्कुलको नाम लेख्यौँ हामीले सबभन्दा पहिले, त्यसपछि यहाँनिर स्कुलको एड्रेस, त्यसपछि ग्रेड र ग्रेड सिटमा हुनुपर्ने यसमा डेट अफ बर्थ, नेम, यी सम्पूर्ण कुराहरू यसमा लेख्यौँ। त्यसपछि ग्रेड सिट एउटा इन्सर्ट टेबलबाट हामीले इन्सर्ट गराएर यसमा एउटा टेबल बनाएर हामीले ग्रेड सिट राख्यौँ। यसमा सब्जेक्टको नेम लेख्यौँ र यहाँनिर डिटेल अफ ग्रेड सिट दिएको छ। ग्रेड सिटमा डिटेलहरू, ग्रेड सिटमा हामीले फिलअप गर्नुपर्ने हुन्छ जुन जिपिए के हो र ग्रेड पोइन्ट भनेको के हो, त्यसको बारेमा डिटेलमा तल दिएको छ। कतिदेखि कतिसम्मको ए प्लस हुन्छ, ए हुन्छ, बी ग्रेड हुन्छ, त्यो सम्पूर्ण कुराहरू यसमा चार्टमा दिएको छ। यस्तै किसिमले हामी आफ्नो स्कुलको ग्रेड सिट निर्माण गर्न सकिन्छ र आफ्नो स्कुलको नेमलाई वाटरमार्कमा राखेर एउटा आकर्षक र राम्रो ग्रेड सिट निर्माण गर्न सकिन्छ। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनुहोला। हवस् त, धन्यवाद।